मुलुकमा भ्रष्टाचार मौलाएको छ र भ्रष्टाचारीहरू सरकारबाट संरक्षित भएका छन्। सहकारी ठगी, मिटर ब्याजी, अनलाइन ठगीले गर्दा गरिब जनताको जीवन कष्टकर हुँदै गएको छ। लाखौं जनताले सहकारीमा राखेको बचत डुबेको छ। त्यस्ता भ्रष्ट तथा ठगहरूलाई नियन्त्रणमा लिई अविलम्ब कडाभन्दा कडा कारवाही गर्न र सम्बन्धित पक्षको पैसा फिर्ता गराउन सरकारसँग यो बैठक जोरदार माग गर्दछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
4. मुलुकमा कृषिको संरक्षण र उद्योगको विकास नभएकोले रोजगारीको उपयुक्त अवसर नहुँदा युवा जनशक्ति विदेश पलायन हुने क्रम बढेको छ। यसले राष्ट्रिय उत्पादन र अर्थतन्त्रको विकासमा नकारात्मक प्रभाव पारेको छ। समग्र अर्थतन्त्रको पुनर्गठन नगर्दासम्म टालटुले नीति तथा कार्यक्रमबाट यो समस्याको समाधान हुन नसक्ने तथ्यमा जोड दिँदै यो बैठक राष्ट्रिय अर्थतन्त्रलाई दिगो रोजगारमुखी बनाउने दिशामा कदम चाल्न सरकारसँग माग गर्दछ। 5. ताप्लेजुङको मुकुङलुङमा केबल कार बनाउने विषयलाई लिएर भइरहेको आन्दोलनमाथि सरकारले दमन गरेको छ। जनसरकारका मुद्दालाई वार्ता र सहमतिबाट समाधान गर्नुको सट्टा आन्दोलनकारीमाथि दमन गर्ने सरकारी नीतिले समाधान दिँदैन भन्ने कुरामा जोड दिँदै वार्ता र संवादको माध्यमबाट यो समस्याको समाधान गर्न यो बैठक नेपाल सरकारसँग माग गर्दछ। दुध र उखुको बक्यौता लामो समयसम्म पनि किसानहरूलाई उपलब्ध नगराइएकोले किसानहरू आफ्नो पेसाबाटै पलायन हुन लागेका छन् र त्यस्ता समाचारहरू आउँदैछन्। यो अवस्था जो कसैका लागि लज्जाको विषय हो। यस्तो विषयमा सरकार बेखबर रहनु झन दुखद कुरा हो। सबै किसानको दुध र उखुको भुक्तानी तत्कालै गर्न यो बैठक सरकारसँग जोरदार माग गर्दछ। 8. जाजरकोट लगायत पश्चिम नेपालमा गएको भूकम्पको 2 वर्षसम्म पनि पुनर्निर्माणको काम सुरु नभएको अवस्थाप्रति गहिरो चासो व्यक्त गर्दै यो बैठक भूकम्प पीडित जनताको आवाज सुन्न र यथाशीघ्र पुनर्निर्माणको काम अगाडि बढाउन सरकारसँग जोरदार माग गर्दछ। 9. यो बैठक गत असोज 10 र 12 को भारी वर्षाले देशैभर पुर्याएको क्षतिको अविलम्ब पुनर्निर्माण गरी बीपी राजमार्ग लगायत यातायातका सम्पूर्ण संरचनाहरू अविलम्ब सुचारू गर्न सरकारसँग जोरदार माग गर्दछ। संसदमा दफावार छलफलमा रहेका विद्यालय शिक्षा विधेयक र निजामती सेवा सम्बन्धी विधेयकका बारेमा सम्बन्धित सबै सरोकारवालाहरू र विज्ञहरूसँग समेत व्यापक छलफल गरी यथाशीघ्र उपयुक्त निष्कर्षमा पुग्न र ऐन निर्माणको प्रक्रियालाई अगाडि बढाउन सम्बन्धित पक्षहरूलाई यो बैठक जोरदार माग गर्दछ।
नेपालखबर.com।